आजको भिडियोमा फाइनान्स सेक्टर अन्तर्गतका एकदमै टप उत्कृष्ट कम्पनीहरू जो त सेक्टरकै इपिएसको आधारमा पनि एकदमै टप लिस्टमा परेका, त्यसै गरेर यी कम्पनीहरूको पेड अप क्यापिटल अनि नेट इन्ट्रेस्ट इन्कम हैन, नेट प्रोफिट अनि सेक्टरकै इपिएस धेरै इपिएस भएको हैन, यो फाइनान्स सेक्टरमा एकदमै धेरै इपिएस भएको, त्यसै गरेर डिभिडेन्ड क्यापेसिटी पनि अरू कम्पनीहरूभन्दा राम्रो भएका, बुक भ्यालु पनि उच्च भएको, एनपिएल अर्थात् नन पर्फर्मिङ लोनहरू खराब खर्चहरू एकदमै कम भएको र डिस्ट्रिब्युटेबल प्रोफिटको आधारमा चाहिँ टप 5वटा फाइनान्स कम्पनीहरू बारेमा आजको भिडियोमा तपाईँहरूलाई जानकारी दिने प्रयास गर्नेछु। भिडियोलाई चाहिँ स्किप नगरेर अन्तिमसम्म हेरिदिनु होला अनि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियोलाई लाइक पनि गरिदिनु होला। लाइक गरिदिनु भने भिडियो रिच बढ्छ र मलाई पनि थप हौसला मिल्नेछ। टप लिस्टमा परेको कम्पनी छ आइसिएफसी है। यो आइसिएफसी चाहिँ इपिएस यसको 29 रुपियाँ 15 पैसा यसको इपिएस छ हैन। रिटर्न अन इक्विटी चाहिँ 16%। यसको इयर टु इयर ग्रोथ पनि हेर्ने भने 190.73% को वृद्धि छ है। अब यो आइसिएफसी फाइनान्सको मार्केट प्राइस हेर्ने भने 661 कम्पनीको मार्केट प्राइस छ। अब 1 अर्ब 18 करोड 34 लाख 70 हजार 960 यो कम्पनीको चाहिँ पेड अप क्यापिटल रह्यो होइन। अब 52 हप्तामा हाई भनेको चाहिँ 833 सम्म यसको हाई कारोबार भएको थियो। एक वर्षमा हाई भनेको चाहिँ 833 सम्म पुगेको थियो भने लो चाहिँ 565 सम्म पनि झरेको थियो। अब लास्ट क्वार्टरको रिपोर्ट अनुसार इपिएस यसको 29 रुपियाँ 15 पैसा कम्पनीको इपिएस छ होइन, एकदम इपिएस पनि राम्रै छ कम्पनीको। अब पिई यसको हेर्ने भने 22.59 यसको पिई रेसियो छ। Price to book value ratio चाहिँ 3.58 गुणा चाहिँ महँगो देखिन्छ। रिटर्न अन इक्विटी चाहिँ 17.11% रिटर्न अन इक्विटी र यसको बुक भ्यालु हेर्ने हो भने 184 रुपियाँ 72 पैसा है, एकदमै राम्रो छ। अरू कम्पनीहरू कम छ, यो कम्पनीको चाहिँ बुक भ्यालु पनि एकदमै राम्रो देखिन्छ। अब डिभिडेन्ड पनि हेर्ने हो भने यो कम्पनीले प्रत्येक वर्ष राम्रै दिँदै आएको थियो है। 71मा चाहिँ 10%, त्योभन्दा अगाडि 17, 21, 8% होइन, 13%, 15%, 14%, 10%, 6.5% र गत वर्ष पनि यो कम्पनीले चाहिँ 5.26% चाहिँ क्यास डिभिडेन्ड दिएको थियो। फाइनेन्सियल इन्डिकेटर हेर्ने हो भने रिटर्न अन अर्निङ चाहिँ 407%ले बढेको छ होइन। रिजर्भ 13%ले बढाएको छ यसले। टोटल इक्विटी चाहिँ 15%ले, टोटल एसेट चाहिँ 11%ले बढेको छ। त्यसै गरेर यसको नेट प्रोफिट चाहिँ 190%ले बढेको छ। डिस्ट्रिब्युटेबल प्रोफिट पनि यसको बढेको छ है, 407%ले चाहिँ डिस्ट्रिब्युटेबल प्रोफिट पनि बढेको छ। इपिएस 190%ले, बुक भ्यालु चाहिँ 15%ले बढेको छ। रिटर्न अन इक्विटी चाहिँ 152%ले बढेको छ। अब यसको कार पनि बढाएको छ है, क्यापिटल एडुकेसी रेसियो पनि 10%ले बढाएको छ। अब एनपिएल यसले 55%ले घटायो। पहिला चाहिँ यसको 4 थियो भने एनपिएल खराब खर्च एकदमै न्यूनमा झारेको छ जम्मा। अब पहिला चाहिँ गत वर्षको लास्ट क्वार्टरमा चाहिँ 4.15% थियो भने अहिले चाहिँ 1.83% चाहिँ कायम भएको छ एनपिएल होइन। एनपिएल घटाउनु भने एकदमै राम्रो हो यसको। अब डिभिडेन्ड यो कम्पनीले यो वर्ष चाहिँ डिभिडेन्ड घोषणा गरेको छैन होइन। अब गत वर्ष चाहिँ 5% डिभिडेन्ड घोषणा गरेको थियो। अब यो वर्ष यो कम्पनीको डिभिडेन्ड क्यापेसिटी भनेको 26% कम्पनीको डिभिडेन्ड क्यापेसिटी छ होइन। के कति दिन्छ अब चाहिँ बोर्ड अफ डाइरेक्टरको हातमा भर पर्ने कुरा रह्यो होइन। यसको लास्ट क्वार्टर रिपोर्ट अनुसारको यसको डिभिडेन्ड क्यापेसिटी भनेको 26% चाहिँ डिभिडेन्ड क्यापेसिटी छ है। त्यसै गरी दोस्रो कम्पनी छ एमएफआइएल है, मञ्जुश्री फाइनान्स। अब यो कम्पनीको इपिएस चाहिँ 23 रुपियाँ 26 पैसा इपिएसै छ होइन। रिटर्न अन इक्विटी 13% र इयर टु इयर ग्रोथ हेर्नु भने गत वर्षको लास्ट क्वार्टरभन्दा अहिलेको यो लास्ट क्वार्टरमा चाहिँ 18%ले वृद्धि गरेको छ है। अब यसको मार्केट प्राइस मञ्जुश्रीको 647 चाहिँ मार्केट प्राइस छ। अब 1 अर्ब 35 करोड 15 लाख 52,412 कम्पनीको चाहिँ पेड अप क्यापिटल छ। अब 52 हप्ताको अर्थात् एक वर्षको हाई भनेको चाहिँ 813सम्म यसको हाई कारोबार भएको थियो, लो चाहिँ 572सम्म झरेर पनि कारोबार भएको थियो त्यो बेलामा। अब इपिएस चाहिँ 23 रुपियाँ 26 पैसा कम्पनीको इपिएस छ। पी 27.84 यसको पी रेसियो छ। Price to book value ratio चाहिँ 3.58 गुणा चाहिँ महँगो छ। रिटर्न अन इक्विटी चाहिँ 13% र बुक भ्यालु चाहिँ 180 रुपियाँ 85 पैसा कम्पनीको चाहिँ बुक भ्यालु रहेको छ। अब यो मञ्जुश्री फाइनान्सले चाहिँ यो वर्ष डिभिडेन्ड घोषणा गरिसकेको छ होइन। यसको 15% चाहिँ डिभिडेन्ड घोषणा गरिसक्यो, तर चाहिँ अब बुक क्लोज मिति तोकिएको छैन। यो 15% नगद लाभांश कहिलेसम्म कायम सेयरधनीले प्राप्त गर्ने भन्ने सम्बन्धमा चाहिँ यसको बुक क्लोज मिति नतोकिएको भएर बुक क्लोज यदि तोकिसक्यो भने बुक क्लोज हुनुभन्दा एक दिन अगाडिसम्म तपाईँले यो कम्पनी किन्नुहुन्छ अथवा होल्ड गरेर राख्नुहुन्छ भने यो कम्पनीको 15% चाहिँ नगद लाभांश प्राप्त गर्न सक्नुहुन्छ। यसको डिभिडेन्ड क्यापेसिटी भनेको चाहिँ 26% डिभिडेन्ड क्यापेसिटी थियो होइन, तर यो कम्पनीले चाहिँ 15% नगद लाभांश दियो यो वर्ष चाहिँ।
त्यसै गरेर इपिएसको आधारमा त अब योभन्दा अगाडि चाहिँ पिआरओएफएल पनि छ, पिएफएल पनि छ, सिएफसिएल पनि छ है। अब यिनीहरूको चाहिँ इपिएस त माथि छ तर ग्रोथ चाहिँ राम्रो छैन, त्यही भएर चाहिँ हामीले चाहिँ तेस्रो नम्बर भनेको एसआइएफसीलाई लिन्छौँ। अब एसआइएफसीको इपिएस 6 रुपियाँ 99 पैसा इपिएस छ होइन। रिटर्न अन इक्विटी चाहिँ 5% छ। इयर टु इयर ग्रोथ भनेको चाहिँ 4.62% यसको इयर टु इयर ग्रोथ छ। अब एसआइएफसीको पेड अप क्यापिटल त 1.87%ले यसले चाहिँ पेड अप क्यापिटल बढाएको छ। रिटर्निङ अर्निङ चाहिँ 163%ले बढाएको छ। रिजर्भ चाहिँ 7%ले बढाएको देखिन्छ यहाँ। अब नेट प्रोफिट चाहिँ 4%ले बढेको छ होइन। डिस्ट्रिब्युटेड प्रोफिट चाहिँ 163%ले बढाएको छ। 6 करोड 28 लाख यो कम्पनीको चाहिँ डिस्ट्रिब्युटेड प्रोफिट छ। त्यसै गरेर इपिएस चाहिँ 2%ले बढाएको छ। बुक भ्यालु चाहिँ 4%ले बढ्यो। यसको एनपिएल यसले 10%ले घटाएको छ। पहिला 2.86% यसको एनपिएल खराब कर्जा थियो भने अहिले चाहिँ 10%ले घटाएर 2.57% चाहिँ यसको एनपिएल कायम भएको छ। एनपिएलको आधारमा चाहिँ यो कम्पनी चाहिँ टपमा परेको है, टप थ्रीमा परेको कम्पनी हो होइन। अब कस्ट अफ फन्ड पनि घटाएको छ यसले। डिभिडेन्ड चाहिँ यो कम्पनीले गत वर्ष भनेको 1.96% मात्रै डिभिडेन्ड दिएको थियो होइन, एकदमै न्यून डिभिडेन्ड हो। अब एसआइएफसीको अहिले चाहिँ हेर्ने भने यसको एनपिएल पनि एकदमै घटेको छ। एनपिएल जम्मा 2.6% मात्रै कायम भएको छ। अब यसको डिस्ट्रिब्युटेड प्रोफिट पनि 6 करोड 28 लाख यसको डिस्ट्रिब्युटेड प्रोफिट पनि छ होइन। इपिएस यसको 7 छ, 6.99 यसको इपिएस छ। मार्केट प्राइस 511 यो कम्पनीको मार्केट प्राइस छ। अब 1 अर्ब यो कम्पनीको त पेड अप क्यापिटल रह्यो होइन। अब price to book value ratio चाहिँ 3.59 यसको price to book value ratio छ। रिटर्न इक्विटी चाहिँ 5% र बुक भ्यालु चाहिँ 142 रुपियाँ कम्पनीको चाहिँ बुक भ्यालु छ। अब डिभिडेन्ड क्यापेसिटी हेर्नु अरू कम्पनीभन्दा अरूको त माइनसमा छ, डिभिडेन्ड दिन नसक्ने अवस्थामा छन् भने यो कम्पनी चाहिँ डिभिडेन्ड दिन सक्ने अवस्थामा छ। यसको डिभिडेन्ड क्यापेसिटी भनेको 6% छ है एसआइएफसीको चाहिँ। त्यसपछि चौथो नम्बरमा चाहिँ एमपिएफएल छ है। एमपिएफएलको चाहिँ इपिएस 3 रुपियाँ 82 पैसा छ होइन। अब रिटर्न अन इक्विटी चाहिँ 3% छ। यसको इयर टु इयर ग्रोथ भनेको 14.66%ले चाहिँ इयर टु इयर ग्रोथ गरेको छ। अब यो मल्टिपर्पज फाइनेन्स कम्पनीको मार्केट प्राइस 562 यसको मार्केट प्राइस छ। 61 करोड 2 लाख यो कम्पनीको चाहिँ पेड अप क्यापिटल छ है। अब 52 हप्ताको हाई भनेको चाहिँ 824सम्म यसको हाई कारोबार भएको थियो, लो चाहिँ 525सम्म झरेको थियो त्यो बेलामा होइन। अब इपिएस चाहिँ 3 रुपियाँ 82 पैसा यसको इपिएस छ। Price to book value ratio 4 गुणाले महँगो देखिन्छ। रिटर्न अन इक्विटी 3% र बुक भ्यालु चाहिँ 126 रुपियाँ यो कम्पनीको चाहिँ बुक भ्यालु छ। अब यसको नेट प्रोफिट चाहिँ 14%ले बढाएको छ। डिस्ट्रिब्युटेड प्रोफिट चाहिँ पहिलाभन्दा घटेको छ, 19%ले घट्यो। अब यसको इपिएस चाहिँ 14%ले बढाएको छ यसले, बुक भ्यालु चाहिँ 10%ले बढाएको छ, रिटर्न अन इक्विटी चाहिँ 4%ले बढेको छ, एनपिएल पनि बढेको छ यसको। अब पहिलाको भन्दा यसले चाहिँ 18%ले बढाएको छ। पहिला चाहिँ 4.60% मात्रै थियो भने अहिले चाहिँ 18%ले बढाएर 5.47% चाहिँ यसको चाहिँ एनपिएल चाहिँ कायम भएको छ। अब डिभिडेन्ड हेर्ने भने यो कम्पनीले 68देखि 77सम्म त 10% दियो, 12%, 15%, 12%, 77मा चाहिँ यो कम्पनीले 13% डिभिडेन्ड दियो होइन। अब यो वर्ष पनि यो कम्पनी इपिएस जम्मा 3 छ यसको होइन। अनि त्यसपछि एनपिएल 5.5 छ, प्रफिट पनि यसको एकदमै कम छ। डिभिडेन्ड क्यापेसिटी हुने जम्मा 3% मात्र यसको डिभिडेन्ड क्यापेसिटी छ होइन। त्यसै गरेर फाइनेन्स कम्पनीको टप 5मा पर्न सफल कम्पनी भनेको Guhyeshwari Merchant Bank and Finance Limited है। यसको इपिएस जम्मा 2.7 छ यसको इपिएस छ। रिटर्न अन इक्विटी चाहिँ 2% र यसको इयर टु इयरको भनेको 80%को इयर टु इयर ग्रोथ छ। अब नेट प्रोफिट चाहिँ 80%ले बढाएको छ यसले। अब डिस्ट्रिब्युटेड प्रोफिट चाहिँ घटेको छ है यसको। अब डिस्ट्रिब्युटेड प्रोफिट 1,42,93,000 मात्र यसको चाहिँ लगानीकर्तालाई बाँड्न मिल्ने पैसा छ, डिस्ट्रिब्युटेड प्रोफिट छ होइन। अब इपिएस यसको 80%ले बढाएको छ, 2 रुपियाँ 76 पैसा यसको इपिएस छ। अब बुक भ्यालु चाहिँ 8%ले बढाएको छ यसले। अब रिटर्न अन इक्विटी 66%ले बढेको छ। एनपिएल चाहिँ यसले घटाएको छ पहिलाको भन्दा। पहिला 6.53% थियो भने अहिले चाहिँ 6.16% चाहिँ कायम भएको छ होइन। अब डिभिडेन्ड यो कम्पनीले चाहिँ 69देखि 78सम्म यो कम्पनीले डिभिडेन्ड दिँदै आएको छ है। 17% दियो, 25%, 15, 12, 15, 5, 6 होइन, 11%, 10% र 6% होइन, डिभिडेन्ड दिँदै आएको कम्पनी हो। अब एनपिएल चाहिँ 6.2% छ होइन। अब इपिएस जम्मा 2 रुपियाँ छ। अब डिस्ट्रिब्युटेड प्रोफिट यसको यसले बाँड्न मिल्ने होइन, यसको चाहिँ जम्मा 1% मात्रै छ होइन। अब 1% पनि यसले नदिन पनि सक्छ। अब अन्य कम्पनीहरूभन्दा ठिक छ। अब यी कम्पनीहरू भनेको अन्य कम्पनीहरू यिनीहरूको एनपिएल एकदमै उच्च छ होइन, अब डिस्ट्रिब्युटेड प्रोफिट छ माइनसमा छ। त्यही भएर चाहिँ यी पाँचवटा कम्पनीहरू जुन चाहिँ आइसिएफसी भयो, त्यसै गरी एमएफपिएल भयो होइन, अनि त्यसपछि एसआइएफसी भयो, अनि त्यसै गरेर यसको एमपिएफएल भयो होइन, त्यसै गरेर अर्को चाहिँ जिएमएफएल, यी पाँचवटा कम्पनीहरू अरू फाइनेन्स कम्पनीहरूभन्दा उत्कृष्ट छन् होइन। यिनीहरूले चाहिँ अलिकति भए पनि थोरै भए पनि डिभिडेन्ड दिन सक्छन्। अन्य कम्पनीहरू चाहिँ डिभिडेन्ड दिन सक्ने क्षमता छैन। अब बिएफसीको पनि इयर टु इयर ग्रोथ त राम्रो छ होइन, एनएफएफको पनि छ, अनि आरएफपिएलको पनि छ, तर चाहिँ यिनीहरूले डिभिडेन्ड दिन सक्ने अवस्था यिनीहरूको छैन है। यति नै थियो आजको अपडेट। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सनु होला। भिडियो मन परेको छ भने एक लाइक अवश्य गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ र तपाईँले च्यानल अझै पनि सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई चाहिँ सब्सक्राइब गरेर जोडिन सक्नुहुन्छ। भिडियो अन्त्यसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।